जाम भयो भने पछाडिपट्टि जाम हुन्छ कहिलेकाहीँ वान लेन सिङ्गल लेनमा, त्यति बेला चाहिँ अगाडि सुरक्षित छ भने, अगाडिपट्टिबाट गाडी आएको छैन भने, सुरक्षित छ भने म ड्राइभर हो भने चाहिँ मेरो बायाँपट्टिको बत्तीले सङ्केत गर्नुपर्छ। यहाँ चाहिँ दाहिनेपट्टि गर्दैछ, हो कि होइन सर, इन्सपेक्टर सर?
घुम्तीमा त हैन मजाले हुनुपर्छ नि त घुम्ने खालको। अब हाम्रो सार्प एङ्गलहरू छ, यस्तो छ हैन, घुम्तीमा यस्तो खालको छ, कम्पाउन्ड लगाएको छ, उसले छोड्दैछ त मरिगयो, छोड्दैन, छोड भन्यो भने मुद्दा लगाउन जान्छ। छिटो धेरै काम गरौँ भन्ने हाम्रो चाहना हुन्छ। स्टे अर्डरलाई अब जस्तै यही पनि होइन, यो 50 फिटको बनाउँ भनेको यो के चतर लाइनको बाटो आएकोदेखि भनेको पैसा पनि छुट्याउँछौँ प्रत्येक साल।
चतार लाइन
अब स्टे अर्डर आएको आएकै गर्छ।
हुन्छ, यता आएर बस्नुहोस्।
बुधबार चाहिँ अहिले गएर तपाईँले बुधबार
मेरो नाम विष्णु कुमार राई र यो विशेष गरी यो ट्राफिकको विषयमा मानिसहरूले हेलचेक्राइ गर्छन्, तर यो ट्राफिकको कारणले गर्दाखेरि मान्छेहरू दिनैपछि मरिरहेको हुन्छ, घायल भइरहेको हुन्छ, जोखिम भइरहेको हुन्छ, तर मान्छेलाई वास्ता हुँदैन, अरू मात्रै मर्छ भन्ने मान्छेलाई मनमा भइरहेको हुन्छ, म मर्दिनँ अरू मात्रै मर्छ भन्ने खालको मान्छेको मानसिकता हुन्छ भित्र, उसले अनकन्सियस माइन्डमा। र यो चाहिँ बर्बादी भइरहेको, एउटै गाडीमा 40-40 जना मानिसहरू मरिरहेको अवस्था थियो। त्यस कारणले मैले चाहिँ यत्रो दुनियाँ एडभान्स भएर कहाँ पुगिसक्यो, हाम्रो देशमा चाहिँ किन यस्तो भनेर मलाई बहुत मन दुख्यो। मन दुखेर अब नसुध्रिने रहेछ हाम्रो देशको ठुला बडाहरूले, यो नदेख्दो रहेछ, सामान्य कुरा छ तर जोखिम छ, यसमा ज्यान जाने कुरा छ। त्यस कारणले म अब अनुशासित ठाउँमै, सिभिलाइज ठाउँमा नै गरेर बाँकी रहेको थोरै जिन्दगी बिताउनु पर्यो भनेर पनि मैले सोचेँ। अनि माइग्रेन्टको लागि मैले एप्लिकेसन गरेँ, फाइनल अप्रुभको लागि पनि आयो। अनि मलाई मनमा फेरि झस्केँ कि त्यो देशमा पनि समस्या त छ, अरू खालको समस्या होला, यो खालको नहोला, तर यो मेरो देशको समस्या हामीले समाधान गरेर बस्नु मेरो ड्युटी हो, नेपाली मान्छेको यो आफ्नो कर्तव्य हो भन्ने मलाई चाहिँ एउटा चेतनाले फेरि छुएपछि चाहिँ मैले त्यसलाई क्यान्सल गरेँ। र 2065 सालबाट यो चाहिँ म चमत्कारै गर्छु, म निको पार्छु यो, किनभने मलाई थाहा छ गर्दाखेरि हुन्छ, गर्नु चाहिँ पर्यो भनेर मैले 65 सालदेखि काठमाडौँमा गरेँ, 8 वर्ष गरेँ। सो त्यो 8 वर्षको अवधिमा मैले विभिन्न खालको पर्चा, हरेक दिन पर्चा बोकेर हिँडेको छु, गम बोकेर हिँडेको छु, टालेको छु, धेरै जमात भएको ठाउँमा बाँटेको छु। एयरपोर्टमा हप्तामा 3 पटक त कम्तीमा 3 पटक जान्थेँ र मैले, किनभने अधिराज्यको पुरै मान्छे कन्सन्ट्रेट हुन्छ, त्यो काठमाडौँको गेटवे ठाउँ हो काठमाडौँ, यस कारणले त्यो ठाउँमा आउँछ भने चाहिँ बुङ बुङ मैले पठाइदिन्थेँ त्यो पूर्व पश्चिम सबैलाई, बस स्टेसनमाथि त्यो गङ्गापुबाट पनि पठाइदिन्थेँ, तर मान्छेले नपढ्दो रहेछ। अनि विभिन्न खालको त्यो पर्चामा चाहिँ झुक्काउने खालको लभ लेटर कि के के धर्मको विषयमा नामहरू झुक्काएर झुकेर पढोस् मान्छेले, चेतनाको कुराहरू लियोस् भनेर त्यस्तो पनि गरेँ, धेरै गरेँ मैले, 8 वर्ष गरेँ। 8 वर्ष गरेपछि यहाँ 73 सालमा आएर यहाँ पनि मैले 60,000को चाहिँ धरान प्रिन्टिङमा त्यो पर्चाहरू प्रिन्ट गरेर मैले बाँटेँ। उहाँ हाम्रो मेयर साहबको कार्यकर्ताहरूले पनि बाँडिदिन सघाउनु भयो र पनि केही नलागेर म बसिरहेको हो। र अहिले चाहिँ मेयर साहबले आउनु नि, 11 बजी आउनु, त्यहाँनिर बताउनु नि, म ट्राफिकको अफिसियलहरूलाई पनि बोलाउँछु भन्नुभयो र अहिले चाहिँ त्यो हो।
ए मेची
सो अहिले यो ब्रिफिङ मानिसहरूले पत्यारिलो पत्याउँदैन, एकदमै अनावश्यक महत्त्वहीन कुराहरू भनेर सोच्छन्, तर यो यति जरुरी छ। मान्छे मरिरहेको छ, अपाङ्ग भएर हजारौँ मान्छेहरू बसिरहेको छ, ढाड भाँचेको छ, खुट्टा टुक्रेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ जान्नु जरुरी छ भनेर मैले चाहिँ यहाँहरूलाई अनुरोध गरेँ। र अहिले यो नेपालमा सवारी को विषयमा छोटो इन्ट्रेस्ट तपाईँहरूलाई रुचिको लागि, रोचकको लागि, तपाईँहरूको इन्ट्रेस्टको लागि चाहिँ सबभन्दा पहिला नेपालमा बेलायतका राजकुमार एडवर्डले विक्रम सम्वत 1979मा शिकार खेल्नु आउँदाखेरि चितवनमा चढ्नु भएको थियो अरे, न त त्योभन्दा पहिला नेपालमा गाडी प्रवेश भएको थिएन। यो तपाईँहरूलाई एउटा इन्ट्रेस्टको लागि। त्यो पछाडि यो गाडी चाहिँ 1910 सालमा राणाहरूको टाइममा सडक नभएर मान्छेलाई बोकाएर ल्याएर काठमाडौँमा हुलेको प्रवेश भएको र वीर शमशेरसँग जङ्गबहादुर राणा प्राइम मिनिस्टर हुँदाखेरि उहाँले चलाउनु भएको भन्ने इतिहास छ। र त्यस्तै प्रकारले त्यही गाडी हो बोकेको, यो पहाडतिर यसरी बोकेर ल्याएको थियो। र विक्रम सम्वत 2013मा त्रिभुवन राजमार्ग निर्माण भयो, जसले चाहिँ काठमाडौँ, रक्सौल र वीरगन्जलाई जोड्यो। त्यहाँदेखि अलिकति सुविधा भयो, गाडीको प्रवेश त्यो सालदेखि 2013 सालदेखि भएको हो। र तपाईँहरूलाई थाहा छ, र पनि यहाँनिर अलिकति मिडियाले यहाँ हेर्नुहुँदैछ क्यामेराले, र उहाँहरूले प्रचार गर्नुहुन्छ र यो मैले भन्दैछु। र विक्रम सम्वत 2028मा महेन्द्र राजमार्ग निर्माण भयो। त्यसले चाहिँ हामीलाई धेरै नै राहत पुऱ्यायो। पूर्व पश्चिम पुरै 1000 भन्दा बेसी किलोमिटरको दूरीमा यो राजमार्ग निर्माण भएको छ। र इन्डिया र नेपालको बोर्डरको आसपासको टाउनहरूमा चाहिँ गाडीहरू आउनु सुरु गर्यो। धुले रोडमा खाल्टाखुल्टीमा घन्दारो गुन्द्रुङ गर्दै जहाँ जहाँ गाडी पुग्थ्यो त्यहाँ चाहिँ हर्न बजाएर, जब त्यो गाईबस्तुहरू चरिरहेको ठाउँमा हर्न बजाएर जता जता गाडी कुद्नु सजिलो हुन्थ्यो त्यता त्यता हर्न बजाउँदै गाईबस्तुलाई धपाउँदै कुदाउने चलन त्यति बेला थियो। र गाडीको सिट पनि काठको थियो र डाङ्डो डुङ्डो गर्दाखेरि ढाड दुख्ने अनि अलिकति असुविधा खालको थियो, तर भारी बोकेर खाली खुट्टाले हिँड्नुभन्दा त्यस्तै गाडी भए पनि चढ्ने हामीले गर्थ्यौँ। र त्यस्तो खालको त्यो समयमा ट्राफिक रुल मानिरहनु पर्ने पनि बाध्यता थिएन, किनभने दुई चारवटा गाडी मात्रै थियो। धुले रोडमा हामी त्यो गाडीहरू कुद्थ्यो र धेरै चाहिँ गोरु गाडाले आवत जावत ओसार पसार गर्ने काम हुन्थ्यो त्यति बेला। र अहिले समयको अन्तरालमा बित्दै गयो, समय प्रगति हुँदै गयो र सडकहरू कालोपत्रे हुँदै गयो, गाडीहरू पनि मोडर्न भेहिकलहरू तिन तले घरको दाम मूल्यभन्दा पनि महँगो पर्ने गाडीहरू पनि अहिले आएको छ। तर यो समयको आनी बानी मानिसहरूको, नेपालीको आनी बानी चाहिँ त्यही प्रकारले नै अहिले पनि कुदाइरहेछ। हर्न बजायो, जता मन पऱ्यो त्यतै कुदाइरहेछ। यस कारणले एक्सिडेन्ट भइरहेछ। यो किन हाम्रो देशको ठुला ठुला मानिसहरूले किन यसलाई रेकग्नाइज गर्दैन, किन यसलाई पहिचान गर्दैन, किन यो समस्यालाई समाधान गर्नु खोज्दैन, म बुझ्नु सक्दिनँ। संसारमा सबै ठाउँ चाहिँ ट्राफिक एकदमै प्रिसाइज सही तरिकाले कुदाउँछ होइन। अलिकति एक सेकेन्ड तपाईँले गल्ती गर्नुभयो भने अरू देशको गाडीहरू चाहिँ हजारौँ गाडीहरू चाहिँ ठोकिन जान्छ। त्यस्तो खालको गल्ती नगर्ने खालको चाहिँ उनीहरूले टेस्ट लिएर तयारी गरेर गाडीलाई के अरे ड्राइभरलाई चाहिँ प्रमाणपत्र दिने गर्छ। तर यहाँ चाहिँ र त्यो मेरो तितो अनुभव अघि तपाईँहरूलाई सुनाएँ। र त्यति बेला सांसदहरूलाई पनि मैले धेरै भेटेँ। सांसदहरूले बोल्यो भने त सुन्छ नि, म जस्तो मान्छे त म त को हो र, मैले बोलेको त सुन्दैन। अहिले तपाईँहरूले पनि यहाँनिर कतिले पत्याउनु मनभित्र मनमनै पत्याउनु भएको छैन होला, यस्तो हुन्छ। किनभने म त सानो मान्छे र ठुल्ठुलो मान्छेले भन्दाखेरि त सुन्छ होला नि भनेर मैले अस्ति मेयर साहबलाई पनि, मेयर साहब मेयरमा इलेक्सन हुनुभन्दा पहिला पनि उहाँलाई मैले भनेको ल यहाँ समस्या कहिले समाधान गर्ने हो भन्दाखेरि चाहिँ उहाँले ठट्यौली तरिकाले हो कि सिरियस तरिकाले हो, म मेयर भएपछि म समाधान गर्छु भन्नुभएको छ, भन्नुभयो। अनि मैले पछि मेयर भइसकेपछि पनि मैले उहाँलाई अनुरोध गरेँ, ल मेयर साहब यो समाधान गर्नु पऱ्यो भन्दाखेरि होइन यो ड्राइभरहरू त हरेक पोलिटिकल पार्टीहरूसँग जोडिएको हुन्छ, तिनीहरूलाई यताउति छोयो भने त अलिकति अप्ठ्यारो पार्छ तिनीहरूले भन्ने कुराहरू गर्नुभयो। त्यस्तो खालको छ हाम्रो देशमा। पोलिटिकल पार्टीले त्यो अप्ठ्यारो मान्छेलाई प्रोटेक्सन गर्ने, त्यो किन गर्छ? राम्रो पो गर्ने कोसिस गर्नुपर्छ, अर्ती दिनुपर्छ, उसलाई सिकाउनुपर्छ, त्यस्तो पो हुनुपर्ने, त्यसरी पो प्रगति हुन्छ, सुख आउँछ। यहाँ हाम्रो देशको चाहिँ संस्कृति त्यस्तो छ, संस्कृति होइन विकृति छ यहाँ। त्यस कारणले सांसदहरूलाई मैले धेरै भेटेँ, उहाँहरूले जान्ने कोसिस गर्नु भएन, इग्नोर गर्नुभयो, मलाई बेवास्ता गर्नुभयो। मैले अनि बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, अनि उहाँ एकदमै लोकप्रिय, धेरै पढेको अनि धेरै जान्ने बाठो मानिस भनेर सबै पब्लिकले भनिरहेको समयमा मेरो कुरा चाहिँ यो ट्राफिकको विषयमा सुन्नु भएर उहाँले एक दुई शब्द बोल्नुभयो भने त पब्लिकले पत्याउला नि त, परिवर्तन आउला नि, मैले भनेको पो सुन्दैन त भनेर उहाँलाई मैले भेट्नु गएँ सिंहदरबारमा। उहाँको स्वकीय सचिव चाहिँ गङ्गानारायण प्रधान हुनुहुँदो रहेछ, यहाँ क्यामेरामा अहिले सुन्नुहुँदैछ होला, सुन्नुहुन्छ होला। गङ्गानारायण प्रधानले आउनुहोस् भन्नुभयो, उहाँले मलाई बोलाउनु भयो सिंहदरबारमा।
र त्यहाँदेखि ल तपाईँको कुराहरू के छ राख्नुहोस्, म प्रधानमन्त्री चाहिँ भेट्न सक्नु भएन, म यो उहाँको ब्रेन, म उहाँलाई ब्रिफिङ गर्छु भनेर उहाँलाई नि मैले ब्रिफिङ गरेर आएँ। त्यो पछाडि चाहिँ शुक्रबार टेलिभाइज हुन्छ, विभागीय प्रमुखहरूलाई उहाँले बैठक राख्नु भएको छ र त्यो विषयमा कुरा गर्नुहुन्छ, तपाईँले हेर्नुहोस् टेलिभिजन भन्नुभयो। मलाई फोन नम्बर दिएर चेक गर्दै गर्नु भन्नुभएको थियो र पछि गर्दाखेरि चाहिँ उहाँले भट्टराई त अब ड्राइभर होइन होला, ड्राइभर त हामी जस्तोलाई पो थाहा हुन्छ त ड्राइभर गर्नेलाई। उहाँले चाहिँ के भन्नुभयो भने ल कम्प्लेन आएको छ पब्लिकको, राम्रो ड्राइभ गर्नु पर्यो, सुरक्षाको विषयमा गर्नु पर्यो भन्दाखेरि त्यहाँ कुरा छड्किए गयो।
नमस्कार नमस्कार नमस्कार।
त्यहाँनिर त्यहाँको डिभिजन ट्राफिक डिभिजनको प्रमुख चाहिँ त्यति बेला गणेश राज राईजी हुनुहुन्थ्यो, डिआइजी। उहाँले होइन कुनै अतिक्रमण भएको छ, रोड त सानो छ, हामीले त्योभन्दा त के गर्ने त, सबै पुलिस डिप्लोय गरेको छौँ भन्ने कुरा भयो। त्यसो भए जहाँ जहाँ अतिक्रमण छ त्यो सब घर भत्काउनु भन्ने उहाँले भन्नुभयो त्यो टेलिभिजनमा है। त्यहाँदेखि त्यो ट्राफिक सुधार्छ होला भनेको त घर भत्काउनुपट्टि त्यो कुरा त बाङ्गिएर गयो, त्यस्तो कथाहरू भएको छ क्या। र यो चाहिँ मैले तितो अनुभव गरेको कुरा हो। र अब सरासर जान्छु म सडक ट्राफिक नियम। यो नियम जान्नु चाहँदैन, किनभने ट्राफिकको टेस्ट पनि राम्रो त्यो नियमलाई सडकमा लगेर टेस्ट लिँदैन। त्यस कारणले गर्दाखेरि नियम नजानेपछि आफ्नो कमजोरी ढाक्नलाई ड्राइभरले चाहिँ हर्न बजाउँछ। पहिला धुले रोडमा हर्न बजाएर भैँसीलाई खेद्दै गाईलाई खेद्दै ड्राइभ गर्थ्यो नि, त्यही गर्दैछ अहिले पनि। बायाँबाट पनि काट्दैछ, टाइँ गर्छ, रातभरि सुत्ने मौका पनि छैन, नानीहरू उठाएको छ, त्यसरी हर्न बजाउने होइन त्यो। त्यो अहिले यहाँ यत्रो समय बितिसक्यो, तर हामी अहिले त्यसो गर्दैछौँ। र हर्न बजाउनु हुँदैन भन्ने पनि त्यो ड्राइभरलाई थाहा छैन, हर्न त बजाउनुपर्छ भन्नेमा पो उसलाई त त्यहाँनिर बुझाइ छ उसको। र हर्नको हल्लाले सुत्ने मौका छैन हाम्रो ठाउँमा। र भन्न त सबैले भन्छ ट्राफिक नियम मान है भन्छ है, नाम ट्राफिक नियम मान है भन्छ, त्यही भन्नेले जान्दैन ट्राफिक नियम के हो। ट्राफिक नियम ठुलो कुरो होइन नि, साइन्स पढ्ने जस्तो दिमाग चाहिँदैन, डिसिप्लिनको कुरो हो यो। डिसिप्लिनको कुरो, सडकको डिसिप्लिन, ट्राफिकको डिसिप्लिन मान्नु पर्यो, नत्र भने जोखिम हुन्छ, मान्छे मर्छ, दिनै पछि मरिरहेको छ। त्यसैले नेपालमा जोखिमपूर्ण चालक उत्पादन भइरहेको छ। अनि किनभने त्यो टेस्ट लिने मान्छेलाई थाहा छैन ट्राफिकको नियम के हो भनेर, किन सडकमा कुदाउँदैन, सडकमा टेस्ट लिँदैन। उसले चाहिँ गाडी कन्ट्रोल गरेर रिभर्स गर्छ गर्दैन, पार्क गर्नु सक्छ सक्दैन, गाडी जताततै चाहियो भने उकालोमा कुदाउनु सक्छ सक्दैन भन्ने मात्रै उनीहरूले चाहिँ टेस्ट लिन्छ। र ट्रेनिङ पनि त्यही प्रकारले गराउँदैछ यहाँ, ड्राइभिङ ट्रेनिङ इन्स्टिट्युसनहरूले पनि त्यस्तै गर्दैछ। त्यो गलत छ। सडकमा चाहिने त कुदाउनु पर्ने त सडक हो, सडकमा टेस्ट लिनुपर्छ। सडकमा ठिक तरिकाले नियम मानेर कुदायो भने पो सुरक्षा हुन्छ त, र अरू मात्रै सडकको दुर्घटनामा मृत्यु हुन्छ भन्ने मानिसले सोच्दो हो। र अहिले यो नक्सा मैले तपाईँहरूलाई किन देखाएको भने यो युनिभर्सल सिस्टम, यो जति पनि रातोले माग गरेको देशहरू छ, यो देशमा चाहिँ उनीहरूले लेफ्ट लेनमा ड्राइभ गर्छ। त्यो देशहरूमा रातोले माग गरेको देशहरूमा चाहिँ उनीहरूको सिस्टम चाहिँ अलिकति फरक भनेको चाहिँ हाम्रोभन्दा फरक भनेको चाहिँ लेफ्ट लेनमा ड्राइभ गर्छ, ड्राइभरको सिट दाहिनेपट्टि हुन्छ, यति मात्रै हो फरक। हामी जति पनि ब्लूमा छौँ, ब्लूमा माग भएको देशहरूमा हामी छौँ, त्यो देशहरूमा चाहिँ लेफ्ट लेनमा कुदाउँछ, दाहिनेपट्टि ड्राइभरको सिट हुन्छ, यति फरक हो। बाँकी सबै एउटै हो, बाँकी युनिभर्सल नियम हो। जस्तै हामी अहिले India, Bangladesh, Maldives, Singapore, Bhutan, Japan, Nepal, Sri Lanka, Brunei, Malaysia, Pakistan, Thailand, Indonesia, Philippines, Brunei, जे होस् यो र सेन्ट्रल अमेरिका, साउथ अफ्रिकाको देशहरूमा चाहिँ हामी लेफ्टपट्टि कुदाउँछौँ, ड्राइभरको सिट चाहिँ दाहिनेपट्टि हुन्छ। त्यो सब ड्राइभर गाडी सप्लाई चाहिँ जति पनि गाडी सप्लाई हुन्छ यो ठाउँहरूमा त्यसको सिट चाहिँ दाहिनेपट्टि हुन्छ, यति मात्रै फरक हो।
म एकछिन बाहिर जान्छु होला सर, बाहिर।
ल ल गएर यहाँनिर तपाईँहरूलाई शङ्का लाग्छ नि मलाई रोक्नुहोस् है, क्वेसन छ भने रोक्नुहोस्। मेरो साथको समय कम्ती छ, यस कारणले म अलिक छिटो छिटो जान्छु।
अलिक छिटो जाउँ।
अब प्रस्थान गर्नुभन्दा, गाडी हिँड्नुभन्दा पहिला के गर्नुपर्छ? प्रिपरेसन गर्नु पर्यो। प्रिपरेसन गर्दाखेरि गाडीलाई कसरी गर्नुपर्छ यो कुरा याद गर्नु होला। सवारी साधन पुग्ने बेलामा गाडीलाई 10 मिटर परबाट हेर्नुपर्छ, ड्यामेज पो भएको छ कि छोडिराखेको गाडी कसैले लिएर कुचाएको छ कि, कुचाइदिएर गएको छ कि, भागेको छ कि, 10 मिटर पछाडि पहिल्यै हेर्नुपर्छ गाडी पुग्नुभन्दा पहिला। यो सामान्य लाग्ला तर यो एकदमै यो सिक्वेन्स चाहिँ जरुरी सिक्वेन्स हो। अब गाडीलाई एक चक्कर लगाएर हेर्नुपर्छ, गाडी मुनि केही सुतेको छ कि, नानीहरू खेलेको छ कि, कुकुर सुतेको छ कि, र चारवटा चक्का ठिक छ कि छैन। भरे यो नचेक नगरी हिँड्दाखेरि एउटा चक्का चाहिँ फ्ल्याट छ भने भरे यो गाडी लड्छ कुदाउँदाखेरि। त्यस कारणले गर्दाखेरि यो सिक्वेन्स नम्बर 2 यसरी गर्दै जानुपर्छ। र अतिरिक्त चक्का भन्नाले हिँड्दै जाँदाखेरि पङ्चर भयो भने एउटा स्पेयर चक्का बोक्नुपर्छ। यो ज्याक र चक्का बोकेको छैन भने पङ्चर भयो भने त्यहीँ नै थलो परेर बसिन्छ। मान्छेको बस्तीको छेउछाउमा छ भने त मद्दत पाइयो, तर एकदमै रिमोट ठाउँ, मानिसहरू कहिलेकाहीँ मात्रै आउने ठाउँ हो भने त्यहाँ हामी बिजोग भएर बसिन्छ भनेर त्यो चेक गर्नुपर्छ। ओके, क्षमताभन्दा बढी लोड नहोस् भनेर चेक गर्नुपर्छ। यो सिक्वेन्स छोड्नु हुँदैन। इन्धन, लुब्रिकेट, पानी यो चेक गर्नुपर्छ प्रिपरेसन गर्दाखेरि। ओके, गाडीको कागजपत्रहरू चेक गर्नुपर्छ। यो रिमाइन्डर, यो बोकेन भने फर्स्ट एड भरे घायल होला, एक्सिडेन्ट होला, फर्स्ट एड किट छैन भने केले फर्स्ट एड दिने होइन, पैसा छैन भने भरे खानु पर्यो। र हेडलाइट, ब्रेक लाइट, हेडलाइट, ब्रेक लाइटहरू चेक गर्नुपर्छ हिँड्नुभन्दा पहिला, चेक गरेर मात्रै हिँड्नुपर्छ। ओके, चालक सिटमा बसेपछि ह्यान्ड ब्रेक कस्नुपर्छ, त्यो पछि गियरलाई न्युट्रलमा हाल्नुपर्छ। यो सिक्वेन्स छोड्नु हुँदैन। यो सिक्वेन्स गऱ्यो भने सुरक्षित भइन्छ। यही हो सिक्वेन्स। त्यसै गरी चालकको सिटलाई मिलाउनुपर्छ। चालकको सिट मिलेन भने भरे ब्रेक हान्दाखेरि ब्रेकले खुट्टाले ब्रेक भेटेन भने के हुन्छ? गाडी कुदेको कुदेको हुन्छ, एक्सिडेन्ट हुन्छ। सबै ऐनाहरू ठिक ठाउँमा मिलाएपछि सुरक्षा अथवा सेफ्टी बेल्ट लगाउनुपर्छ। ओके, प्रस्थान गर्दाका कुराहरू। अब त्यो प्रिपरेसन त भयो, अब डिपार्चर गर्दाखेरि के गर्नुपर्छ? ओके, गाडी अगाडि बढ्नुभन्दा पहिला पछाडिको ट्राफिक गतिविधि चेक गर्नुपर्छ। पछाडि के भइरहेको छ, अगाडि त आँखाले देख्छ, पछाडिको रियर भ्यूमा त्यो हेर्नुपर्छ। गतिविधि एकदम नै हाई स्पिडमा आएर ओभरटेक पो गर्न आँटेको छ कि के भइरहेछ भनेर सधैँ चेक गर्नुपर्छ। ओके, प्रस्थान गर्दैछु भनेर दाहिनेपट्टिको बत्तीले सङ्केत गर्नुपर्छ। दाहिनेपट्टिको बत्तीले सङ्केत गर्नुपर्छ, हिँड्दैछु है म भनेको हो त्यो। यो युनिभर्सल रुल हो। पछाडिको अवस्था एकपटक ऐनामा हेरेपछि, रियर भ्यूको ऐनामा हेरेपछि, पछाडिको अवस्था हेरेपछि कुम माथिबाट यसरी त्यो ब्लाइन्ड स्पट हुन्छ यहाँनिर नदेख्ने ठाउँ गाडीको, यसै गरेर हेर्नुपर्छ त्यो हिँड्नुभन्दा पहिला भन्ने कुरा हो। प्रस्थानको निम्ति सुरक्षित छ भने ट्राफिक नियम पालन गर्दै ड्राइभ गर्दै यात्रामा जानुपर्छ। यही हो। उच्च गति लिनुभन्दा पहिला ब्रेक अलिकति चेक गर्नुपर्छ। सुरुमा ब्रेकले काम गरेको छैन भने हिँड्दा हिँड्दै थाहा पाइन्छ र हामीले ब्रेकलाई त्यसलाई रोकेर ब्रेक फेरि बनाउन सक्छौँ। ओके, यात्राको दौरानमा अब हामी ट्राभल गरिरहेछौँ सडकमा, यात्राको दौरानमा याद गर्नुपर्ने कुराहरू: तीव्र गतिमा हाँक्दा क्षमताभन्दा बढी लोड बोक्दा ब्रेकले काम गर्दैन भनेर बुझ्नुपर्छ ड्राइभरले। अरूले बुझिराख्नु भएको छ भने ड्राइभरलाई एडभाइस दिन सकिन्छ। आफूलाई अस्वस्थ महसुस भए वा मापसे गरेको बेला चलाउनु हुँदैन, जरुरी छ। यो जानेको कुरा हो, तर यो सिक्वेन्स चाहिँ बिर्सेन भने मान्छे सुरक्षित हुन्छ। ट्राफिक नियमलाई कहिले पनि अवज्ञा गर्नु हुँदैन, नियमहरू यसैमा छ। यात्राको दौरानमा थकित लाग्यो भने बिसाएर मात्रै चलाउनु। लामो दूरीको यात्रामा दुईजना चालक व्यवस्था गर्नु सामान्य कुरा हो। यो भन्नु त भन्छ गर्दैन मान्छेले, पैसा त्यो दुईटा ड्राइभर खर्च हुन्छ भनेर, तर आफ्नो निजीको लागि याद गर्नुहोला। ड्राइभिङ गरेको बेला चालकको ध्यान भङ्ग हुन नदिनु। यसरी भङ्ग हुन्छ, यसरी टेलिफोन हेऱ्यो भने गाडी कहाँ पुगिसकेको हुन्छ मान्छेलाई थाहा हुँदैन। ट्राफिक चिन्हहरूलाई ध्यान दिएर पालना गर्नु।
ओके, जति पनि गोलो छ, गोलोभित्रको चाहिँ अर्डर हो, त्यो नगर्नु भन्ने कुरा हो। त्यो त्रिकोणमा जति पनि छ त्यो देखाएको, त्यो चाहिँ अगाडिपट्टि यस्तो आउँदैछ भन्ने वार्निङ हो, इन्फर्मेसन हो। र ब्लूमा निलोमा दिएको छ त्यो चाहिँ इन्स्ट्रक्सन हो, यसो गर उसो गर भनेको हो। सडकको बिच सतहमा लेन छुट्याउन लगाएको छोटो छोटो टुक्रा भएको सेतो रेखा चाहिँ सामान्य चिन्ह हुन्, लेन छुट्याउन लगाइएको हो। लेन छुट्याउने सेतो रेखा टुक्रिएको छैन भने त्यहाँ चाहिँ जोखिम हुन्छ है भनेको हो। तर मान्छेले यो चिन्दैन, नचिन्ने, यसलाई इग्नोर गरिरहेको छ, त्यही भएर ठोकिँदैछ। लेन छुट्याउने रेखा टुक्रिएको छैन र दोहोरो छ, डबल छ भने त्यो चाहिँ एकदमै डेन्जर हो, निषेध गरिएको हुन्छ। यहाँ ओभरटेक गर्नै हुँदैन, गाडी नै छैन भने ओभरटेक गर्नै हुँदैन, डेन्जर हो। पहेँलो रेखा कोरिएको छ भने सावधानीको सङ्केत, यहाँ चिप्लो छ वा केही कुरा झर्छ भनेर यो पहेँलो यहाँ देखाएको हुन्छ। यसकारण यो सावधानीको कुरा हो। यो चाहिँ यस्तो देख्नु बित्तिकै होसियारी भइहाल्नुपर्छ। ओके, जेब्रा क्रसिङमा प्रवेश गरिसकेका पैदल यात्रीलाई पहिला जान दिनुपर्छ। यहाँ यो मानिरहेको छैन हाम्रो ड्राइभरले। जेब्रा क्रसिङमा ठक्कर दियो भने जेल सजाय हुन्छ, किनभने त्यो मान्छेको अधिकारको कुरो हो जेब्रामा हिँड्ने। केही मान्छे त्यो हाम्रो ड्राइभरले चाहिँ जेब्रामा हिँड्दैछ, उछिनेर डङडङ डङडङ हर्न बजाएर मिचेर हिँड्छ। यहाँ ट्राफिक सरहरूलाई त्यो चाहिँ पक्रिनुपर्छ यिनीहरूलाई, जसले यसलाई चाहिँ अवज्ञा गर्छ पक्रिनुपर्छ यिनीहरूलाई, अनि मात्रै बानी हुन्छ। बायाँबाट कहिले पनि ओभरटेक नगर्नु, किनभने हाम्रो ड्राइभरको सिट दाहिनेपट्टि हुन्छ, लेफ्ट लेनमा हामी कुदाउँछौँ। यसकारण यसको अर्थ छ डेन्जर हुन्छ। यहाँनिर हाम्रो मान्छेले चाहिँ हर्न बजाएर बायाँबाट ओभरटेक गरिरहेको छ, मनपरी गरिरहेको छ। ओभरटेक गर्दा बाहेक सधैँ बायाँ लेनमा चलाउनु, बायाँ लेनमा चलाउनुपर्छ सधैँ, सुरक्षित हुन्छ। यही हो तरिका। यो युनिभर्सल सिस्टम हो, युनिभर्सल रुल हो। यो अघि मैले देखाएँ तपाईँहरूलाई निलो कन्ट्रीहरूले राखेको, त्यो देशमा चाहिँ यो हो रुल, लाग्ने रुल। गाडी चलाइरहेको बेला ध्यान दिनुपर्ने कुराहरू, अब गाडी चलाइरहेको छ, यात्रा गरिरहेको छ, त्यसमा ध्यान दिनुपर्ने कुराहरू। गाडी चलाइरहेको बेला पछाडिको ट्राफिक गतिविधि छिनछिनमा चेक गर्नु, पछाडि के भइरहेको छ, रियर भ्यू ऐनामा चेक गरिरहनुपर्छ। भुइँकिरहेको छ कि आगो लागिरहेको छ कि अन्य किसिमको घटना भइरहेको छ, त्यो थाहा हुनुपर्छ वरिपरि ड्राइभरलाई। कुदिरहेको छ तर वरिपरि के भइरहेको छ उसलाई थाहा हुनुपर्छ। आफ्नो पछाडि जाम भयो भने, पछाडिपट्टि जाम हुन्छ कहिलेकाहीँ वान लेन सिङ्गल लेनमा, त्यति बेला चाहिँ अगाडि सुरक्षित छ भने, अगाडिपट्टिबाट गाडी आएको छैन भने, सुरक्षित छ भने, म ड्राइभर हो भने चाहिँ मेरो बायाँपट्टिको बत्तीले सङ्केत गर्नुपर्छ। यहाँ चाहिँ दाहिनेपट्टि गर्दैछ, हो कि होइन सर, इन्सपेक्टर सर? दाहिने गर्दैछ होइन, बायाँ गर्नुपर्छ। बायाँ गरेपछि पछाडिको गाडीले के बुझ्नुपर्छ भने यो गाडी बायाँ इन्डिकेटर दिँदैछ, त्यस कारण यो गाडी बायाँ बिसाउँदैछ कि यो गाडी बायाँपट्टि मोडेर जाँदैछ, यस कारणले म उसलाई ओभरटेक गरेर दाहिनेबाट जानु सुरक्षित हुन्छ भनेर बुझ्नुपर्छ। तर यहाँ दाहिनेबाट जा भन्दा यसो गर्दैछ, त्यो बनाउटी कहिले पनि गर्नु हुँदैन, आफ्नो खुसीले बनाउनु हुँदैन, त्यो अन्यल भएर एक्सिडेन्ट हुन्छ। उसलाई सहज हुने गरी आफ्नो गति नियन्त्रण गरेर, त्यो मैले अघि सिंह भने त्यो पछाडिको चाहिँ गाडी हुर्किएर आउँदैछ, हतार छ भनेर, किनभने रियर भ्यूमा हामी देखिरहन्छौँ, हेरिरहनुपर्छ पछाडिको गतिविधि। यति बेला चाहिँ बायाँपट्टि बत्ती बाल्ने, बायाँको इन्डिकेटर दिने, अलिकति बायाँ चेपेर स्पिड कन्ट्रोल गरेर उसलाई सुरक्षित भएर जानु दिनुपर्छ। यहाँ के गर्दैछ भने यसले त्यसले ओभरटेक गर्छ होला भनेर झन्झार हाँक्दैछ होइन। कति नराम्रो छ हाम्रो देशमा मान्छेको त्यो मानसिकता, कति नराम्रो छ, तुच्छ छ, साह्रै नराम्रो त्यो मान्छे। त्यो मान्छेको शरीरमा त्यो जनावर हो त्यो। अथवा सडकको बायाँतिर बिसाएर पनि अगाडि छोडिदिनु पर्ने हुन्छ जाम पछाडि भयो भने सिङ्गल रोडमा। यस्तो सिङ्गल रोडमा चाहिँ त्यो ओभरटेक गरेर जानु सजिलो नभएको कारणले बिसाएर आफूले बायाँपट्टि इन्डिकेटर दिने, बिसाउने, अनि पछाडिको पुरा क्लियर हुन दिएपछि बिस्तारै आफ्नो गतिमा जाने हो।
गाडी अगाडिको गाडी र आफ्नो गाडीको बिचमा ब्रेकिङ दूरी राख्नुपर्छ, किनभने ब्रेक लाउँदाखेरि गाडीलाई त स्पिड अनुसारको 20 मिटर 25-30 मिटर भित्रमा त कोही कोही त्यो हाई स्पिड छ भने त रोकिँदैन। त्यस कारणले यो चाहिँ मैले रिमाइन्ड गरेको, यो मैले रिमाइन्ड गरेको होइन, रुलले रिमाइन्ड गरेको हो। ओके, गाडी बिग्रियो भने सडकको बायाँतिर बिसाएर बायाँतिरको बत्तीले हाटको बत्ती बालेर यसरी बायाँ दाहिनेपट्टिको रोडलाई चाहिँ क्लियर छोडिदिनुपर्छ, सामान्य कुरा हो। अनि कोन राख्नुपर्छ 15 मिटरमा, त्यसो गर्दाखेरि पछाडिबाट आउने गाडीले देख्छ। बायाँतर्फको बत्तीले सङ्केत दिएको अर्थ, बायाँपट्टिको बत्तीले सङ्केत दिएको अर्थ बायाँ मोडिनेछु अथवा सडकको बायाँतर्फ बस्नेछु भन्ने भन्दा फाल्टु चाहिँ केही पनि बुझ्नु हुँदैन, केही पनि बुझ्नु हुँदैन। यहाँनिर बनाइरहेछ मान्छेले, बनाउटी गरिरहेछ। एउटा नेपालको हो, उता विदेशको जस्तो हुँदैन भनिरहेछ। किन? युनिभर्सल भनेपछि विदेशको र नेपालको एउटै हो, एउटै मापदण्ड बनेको गाडी एउटै रुलमा चल्नुपर्छ, अनि पो सुरक्षित हुन्छ त। यहाँ नेपालमा चाहिँ बनाउटी आफ्नो खुसीले बनाएर अर्कै तरिकाले कुदाउने, अर्कै तरिकाले हवाईजहाज उडाउने र अर्को देशमा चाहिँ अर्कै तरिकाले उडाउने कहाँ हुन्छ? त्यो त हुँदैन नि। त्यही भएर त क्र्यास हुन्छ त। एयरलाइन्स भनेको त्यसको हाइट, त्यसको लाइन, त्यसको बेरिङ, त्यसको एलिभेसन हुन्छ। यहाँ मन परी कुदाउँछ, यहाँ घरिघरि यहाँनिर क्र्यास भइरहेको छ। त्यस कारणले गर्दाखेरि युनिभर्सल रुललाई मान्नुपर्छ। के बायाँपट्टिको बत्तीको रिजन यो सरहरूले, ट्राफिक सरहरूले पक्रिनुहोस् त्यस्तो छ भने, रुलमा त्यो छैन। अगाडिको गाडीले बायाँतर्फ सङ्केत दियो भने ओके, बायाँतर्फ सङ्केत गाडी ओभरटेक गरी जान सकिन्छ भन्ने बुझिन्छ। बायाँतिर सङ्केत दियो भने अघि पनि मैले भने ओभरटेक गरेर जान सकिन्छ। यो गाडी कि बायाँ मोडिन्छ कि चाहिँ बायाँ बस्छ भनेर बुझ्नुपर्छ। र दाहिनेबाट सुरक्षित छ भने चाहिँ दाहिनेबाट हामी ओभरटेक गरेर जान सक्छौँ। दाहिनेतर्फ सङ्केतको अर्थ चाहिँ दाहिनेतिरको लेनमा जाँदैछु अथवा दाहिने मोडिँदैछु भन्ने बुझ्नुपर्छ। अरू केही बुझ्नु हुँदैन। यदि यति भयो योभन्दा फरक बुझ्नु हुँदैन, जा भनेर बुझ्नु हुँदैन। दाहिनेपट्टि जान्छु भन्दा पनि दाहिनेपट्टिकै बाल्ने, दाहिनेपट्टि जाऊ भन्दा पनि दाहिनेबाट जाऊ भन्दा पनि दाहिनेपट्टिकै बाल्ने, त्यो त अन्यल भयो नि। म त धेरैपल्ट परेको छु। अनि त्यो जङ्सनमा दाहिनेपट्टि टर्न हुनुको लागि दाहिनेपट्टि बत्ती बालेर म पर्खिरहेको छु टर्न हुनुलाई, सही के सही दाहिनेपट्टिबाट जान्छ। के गरेको यो भने तिम्रो दाहिनेपट्टिको बत्ती बलिरहेछ नि त भन्छ। यस्तो छ यहाँ, खतरा छ, यो खतरा छ। यो हेर्नु पर्यो सरहरूले है, यो हुँदैन। युनिभर्सल रुल भनेको त्यही हो, विश्वव्यापी एउटै हुन्छ, एउटै मापदण्ड, एउटै रुल। नियमभन्दा फरक र उल्टो सङ्केत प्रयोग गरेर हैरान बनाउँछ यहाँ। दाहिने जा भनेको दाहिने जा भनेर त्यसरी जानु हुँदैन। उसले त्यो दाहिने मोडिने हो कि त्यो दाहिने जा भनेको बुझ्दैन, यो अन्यल हुन्छ। ओके, कृत्रिम सङ्केत प्रयोग गर्दा अन्यल भएर दुर्घटना हुन्छ। यस्तो हुन्छ, गाडी ठोकिएर आफ्नो खुसीले बनायो सङ्केत बनायो भने। रातको समयमा विपरीत दिशाबाट आउने गाडीको आँखा अन्धा हुने गरी हेडलाइट बाल्छ यहाँ, त्यसो गर्नु हुँदैन। ऊ यस्तोमा कसरी देख्नुहुन्छ? यसरी बालिदिन्छ। अब विपरीत दिशाबाट आउने गाडीले यस्तो बालिदिन्छ यहाँ। तपाईँहरूले पक्रेर दिनुहोस्, यो रुल हो, युनिभर्सल रुल हो, यो विश्वव्यापी नियम, सडकको नियम यस्तो छ। एकदमै डरलाग्दो दुर्घटना भयो भने प्राथमिक उपचार गर्नु, पुलिसलाई खबर दिनु अनि घटनाक्रम नक्सामा कोरेर कहाँदेखि के भयो भनेर निकाल्नुपर्छ। दुर्घटनाको ड्राइभरहरूलाई यो ज्ञान हुनुपर्छ र पो पुलिसलाई मद्दत हुन्छ त, छानबिन गर्नु मद्दत हुन्छ। हर्न बजाउँदा सुरक्षित हुन्छु भनेर कोही के कोही हर्न बजाउँछ, त्यसो गर्नु हुँदैन। नियम मान्यो भने किन हर्न बजाउनु, जरुरी छैन। नियम मान्ने, नियम सबैलाई थाहा हुन्छ, नियम मानेर कुदाउने हो। हर्न किन बजाउनु? हर्न बजाउनु भनेको त हक्काको मान्छे, हकारेको, ए भनेर बजाउनु। अरू देशमा गएर हर्न बजाउनुहोस्, गाडी रोकेर आएर सिधा तपाईँलाई भन्छ yes why you horn at me भन्छ, तपाईँले जवाबै हुँदैन। अनि हाम्रो देशमा चाहिँ किन यस्तो छाडापन हुनुपर्ने? हाम्रो देशमा चाहिँ किन छाडापन? सडकको जङ्सनहरू कसरी पार गर्ने भन्ने विषयमा छ।
अब गुडिरहेको गाडी बायाँपट्टि जानुपर्छ भने ठिक उचित समयमा चाहिँ बायाँपट्टिको सिग्नल दिनु पर्यो, अनि गियर घटाउनु पर्यो र टर्निङ पोइन्टमा गएर हेर्नु पर्यो, टर्निङ पोइन्टमा गएर चेक गर्नु पर्यो। ओके,
हजुर।
टर्निङ पोइन्टमा चेक गरेपछि पर्खेपछि त्यो क्लियर भएपछि टर्न हुने हो। Simple is that. दाहिनेपट्टि पनि त्यही हो, गियर घटाउने, उचित डिस्टेन्समा सिग्नल दिने अनि टर्निङ पोइन्टमा गएर हेर्ने, बस्ने, त्यहाँदेखि क्लियर भएपछि जाने, यति मात्रै हो, सिम्पल छ। स्वात्तै निस्किन्छ, उहाँ आए मेन सडकमा आएको देख्दैछ, स्वात्तै निस्किन्छ, छेउछेउ जान्छ। अनि मैले किन त्यसो गरेको भन्छु मैले, होइन, मैले देख्दै थिएँ दाइ, देख्दै थिएँ दाइ भन्छ, देखेर मात्रै कहाँ हुन्छ र? रुललाई इम्प्लिमेन्ट गर्नु पऱ्यो, होइन, कार्यान्वयन गर्नु पऱ्यो। रुल मानेन भने त त्यो कतिको गतिमा आउँदैछ, त्यो मेन सडकमा आउनेले देख्यो कि देखेन थाहा हुँदैन नि त, किनभने त्यो झुकिन्छ, आँखा झुकिन्छ क्या। मोडिनु पर्दा, लेन चेन्ज गर्नु पर्दा सडक खाली भएपछि मात्रै जानु, यो सिम्पल छ, एकदम साधारण छ। ओके, चक्रपथ भनेको चाहिँ त्यो राउन्ड बाट, यो चाहिँ अलिकति कम्प्लिकेटेड छ। यो चक्रपथमा पुग्नुभन्दा पहिला गति घटाउने, गियर घटाउने, अनि चक्रपथमा गएपछि थुप्रो एक्जिटहरू हुन्छ। इन्ट्री पोइन्ट त हामी एउटा इन्ट्री पोइन्टबाट पस्छौँ, इन्ट्री पोइन्टमा जाँदा पनि थुप्रो एक्जिट छ भने पहिलो एक्जिट हो कि दोस्रो एक्जिट हो कि तेस्रो एक्जिट भनेर बुझ्नुपर्छ। कुनमा निस्किने आफ्नो इच्छा छ, इच्छा अथवा काम छ अथवा त्यो आवश्यक छ, त्यही प्रकारले प्रवेश पोइन्ट रोज्नुपर्छ। बायाँपट्टि दुईवटा एक्जिटमा निस्किने हो भने अहिले आउँछ त्यसको, त्यो बायाँपट्टिको पोइन्टमा पर्खिनुपर्छ। ल हेर्नुहोस् है, मैले यहाँ पोइन्टरमा आइथिएँ भयो। यो बायाँपट्टिको एक्जिट, यो हरियो गाडी चाहिँ बायाँपट्टिको प्रवेश पोइन्टमा छ, किनभने यो चाँडै निस्किँदैछ, यो दोस्रोमा निस्किँदैछ उपर, देख्नुभयो? पहिलो र दोस्रोमा निस्किने चाहिँ बायाँपट्टिको इन्ट्री पोइन्ट, त्यहाँनिर गएर तयारी हुनुपर्छ। तयारी भएपछि त्यो राउन्ड रोडमा पसेको दाहिनेपट्टिबाट आएको गाडीलाई छोडिदिनुपर्छ। दाहिनेपट्टिबाट आएको गाडीहरूलाई सबैलाई छोडिदिएपछि स्पेस पाएपछि चाहिँ पस्नुपर्छ। पसेपछि अनि बायाँ निस्किँदाखेरि चाहिँ बायाँपट्टिको बत्ती बाल्दै बाल्दै निस्किनुपर्छ। त्यसको मतलब पछाडि आउने गाडीले यो चाहिँ यो एक्जिटमा निस्किँदैछ है भन्नु बुझ्छ, होइन? रातो चाहिँ अब टाढोमा निस्किने थियो र रातोले चाहिँ दाहिनेपट्टिको प्रवेश पोइन्ट लियो हो। क्लियर छ होइन? सबैले बुझ्नुभयो? क्वेसन छ भने मलाई स्टप गराउनुहोस् है, म अलिक चाँडो चाँडो जान्छु, मेयर साहबको टाइम हुँदैन। त्यस कारणले प्रवेश पोइन्ट र एक्जिट पोइन्ट र रुल चाहिँ दाहिनेपट्टिबाट आएको प्रवेश भइसकेको त्यो राउन्ड अबाउटभित्र पसिसकेको दाहिनेपट्टिबाट आएको गाडीहरूलाई चाहिँ छोडिदिनुपर्छ, उनीहरू प्राथमिक हो, त्यहाँदेखि मात्रै भित्र प्रवेश गर्न पाइन्छ। यो रुल हो, यो युनिभर्सल रुल हो, विश्वव्यापी नियम हो यो सडकको। यहाँ हाम्रो एक्सपर्टिजहरू हुनुहुन्छ दुईजना, क्वेसन छ भने सोध्नु होला। ल यो पनि त्यही हो, अहिलेकै हो। त्यस प्रवेश पोइन्ट र एक्जिट पोइन्ट, एक्जिट पोइन्ट अनुसारको प्रवेश पोइन्ट रोज्नुपर्छ। अब ट्राफिक लाइट भएको जङ्सनमा रातो बल्दा रोक्नु, पहेँलो बल्दा तयारी हुनु, हरियो बल्दा जानु भन्ने कुरा सामान्य हो। र यसको सिक्वेन्स चाहिँ के हुन्छ भने रातो बलिरहेको छ, स्वाट्टै ग्रिन बल्छ, ग्रिन बलेपछि अब जाने, अनि ग्रिन बलिरहेको हुन्छ अनि येलो बल्छ, येलो बलेपछि चाहिँ ए रातो बल्नु लाग्यो भनेर चाहिँ बुझ्नुपर्छ ड्राइभरले। रातो अब आउँछ है रातो भनेर जानु हुँदैन, पहेँलो आउनु बित्तिकै रोक्नुपर्छ। ए भेट्छु होला, छिरिहाल्छु होला भनेर मान्छे धेरै जान्छ र जाम जाम ठोकिएको देखेको छु मैले। एकदम दामी दामी गाडीहरू ढुट्टो, मान्छे पनि घायल भएको देखेको छु। एकभन्दा बढी लेन भएको हाइवेमा चलाउँदा सबैभन्दा कम गतिमा गुड्ने गाडी चाहिँ लेफ्ट लेनमा चलाउनुपर्छ। यो रुल हो, लेफ्ट लेनमा चलाउनुपर्छ। फेरि मन पऱ्यो यहाँनिर दाहिनेपट्टि चलाएर ओभरटेक गर्नै दिँदैन, स्लो गाडीहरू दाहिनेपट्टि चलाइरहेछ, कति नराम्रो छ।
यिनीहरू चाहिँ अब लेफ्ट, किप लेफ्ट अथवा बायाँ बस्नुहोस् वा बायाँपट्टि जानुहोस् भन्ने साइनबोर्डहरू यस्तो हुन्छ हाइवेमा चाहिँ ठुलो बाटोमा लगाएको। अब सामान्य गतिमा हाँक्न बायाँबाट दोस्रो लेनमा चलाउनुपर्छ। अब यहाँ हेर्नुहोस् है, यो हेभी हेभी गाडी चाहिँ स्लो हुन्छ नि, सबैभन्दा बायाँमा कुदाउनुपर्छ। यो युनिभर्सल रुल हो, सरहरूलाई ट्राफिकहरूलाई यो लागु हुन्छ। यो गाडी चाहिँ दाहिने कुदिरहेको छ यहाँ, त्यो चाहिँ हरामी, त्यो नराम्रो हो, त्यो मूर्ख हो। दाहिने कुदेर अब कहाँबाट चाहिँ ओभरटेक गर्नु अर्को फास्ट गाडीले चाहिँ। यो सबभन्दा स्लो गाडी, हेभी गाडी बायाँ कुदेको छ र हामी सामान्य गाडी चाहिँ दोस्रो लेनमा कुद्नुपर्छ। र तेस्रो र चौथो लेन चाहिँ ओभरटेक गर्दा अथवा यो दोस्रो गाडी दोस्रो लेनमा कुदेको गाडीभन्दा फास्ट हामी जाँदैछौँ भने त्यो सडकले पर्मिसन दिएको छ भने हामी तेस्रो र चौथो लेन चलाउनुपर्छ ओभरटेक गर्नुको लागि, सबभन्दा फार राइटमा दाहिनेपट्टि चाहिँ। किनभने हाइवे त हाम्रो देशमा पनि आइसक्यो नि त, हाइवे चलाउनु नजानेर यस्तो जोखिम गर्छ। तेस्रो र चौथो लेन ओभरटेक गर्दा चलाउनु भनेर अघि मैले भने त्यही हो। सडकको साइनबोर्डमा देखाइएका ट्राफिक चिन्हहरू बुझेर पालना गर्नु। के बुझेन भने सोध्नुपर्छ, जानकारी लिनुपर्छ। नबुझी अन्दाजमा नचलाउनु, नबुझेका कुराहरू सोधेर जानकारी लिनु। यो अगाडि बाटोमा पाइन्छ साइनबोर्डहरूमा छ, हाम्रो देशमा पनि छ, साइनबोर्ड लगाएको छ। मलाई लाग्छ त्यो लगाउनेले पनि कति बुझ्दैन यहाँ, कतिले लगाउनु त लगाउनु भनेको छ सरले, त्यसरी लगाएँ भन्छ। त्यो के हो यसको अर्थ भन्यो भने उसलाई थाहा हुँदैन, किनभने त्यो नियम नमानिरहेको अवस्था छ। ड्राइभिङ गर्दा हरेक हरकतमा पछाडिको अवस्था ऐनामा रियर भ्यूमा चेक गर्नुपर्छ, के भइरहेको छ पछाडि, अगाडि के भएछ, दाहिने बायाँ के भयो। त्यो ड्राइभरले चाहिँ 360 डिग्रीमा थाहा हुनुपर्छ त्यो ड्राइभरलाई के एक्टिभिटी भइरहेछ भनेर। सडकमा को पहिला र को पछि भन्ने सडकको अधिकारबारे बुझ्नुपर्छ। भरे त्यहाँ म पो पहिला जानुपर्ने भन्ने हुन्छ, कोही के भन्छ त्यहाँ ठोकिन्छ, बाजाबाज हुन्छ। र रुल चाहिँ दाहिनेपट्टिबाट आएकोलाई चाहिँ छोडिदिने हाम्रो यो युनिभर्सल रुल चाहिँ छ। दाहिनेपट्टिबाट आएकोलाई क्लियर भइसकेपछि अनि बायाँपट्टिकोले जाने हो। बायाँपट्टि आफूभन्दा बायाँको भन्दा आफ्नो चाहिँ प्रायोरिटी हुन्छ, यो कुरा हुन्छ। सडकलाई सुरक्षित बनाउन सबै चालकको दायित्व बुझ्नु, सबै चालकले यो कोसिस गर्नुपर्छ। सबैको साझा सडक हो, सबै सुरक्षित हुनु पर्यो। ओके, त्यस कारणले रोड सेफ्टी जान्नुपर्छ। यही हो रोड सेफ्टी, अहिले मैले बताउँदै गरेको यही हो, सबैले जान्नुपर्ने। यो साइन्स पढ्ने दिमाग चाहिँदैन, डिसिप्लिनको कुरा हो, मान्नुपर्ने कुरा हो, अनि तरिका बुझ्नुपर्ने कुरा हो। ओके, यात्राको सुरुमा गाडी तयारी गर्दा जुन जुन चेक गरिएको थियो अघि प्रिपरेसन गर्दा, त्यही त्यही कुरा चेक गरेर यात्रा समापन गर्नु, त्यही त्यही कुरा, किनभने भोलि पनि चाहियो नि त यो कुराहरू। भोलि बिहानै चलाउँदाखेरि यो कुराहरू चाहिँ अहिले नै मैले ड्राइभ गरिसकेर गाडी थन्काउनुभन्दा पहिले यो चेक गरेँ भने भोलि बिहान मलाई सजिलो हुन्छ। ल, बिस्तारै हाँक्नुभयो भने गन्तव्यमा पुग्नुहुन्छ, तर तीव्र गतिमा हाँक्नुभयो भने के हुन्छ भन्न सकिँदैन। हेर्नुहोस् है, तीव्र गतिमा हाँक्दाखेरि के हुन्छ, यस्तो हुनसक्छ। ओके, पहिलो दुर्घटना तपाईँको अन्तिम दुर्घटना हुनसक्छ। बिस्तारै चलाएर जीवितै रहन शुभकामना म दिन चाहन्छु, सबैलाई दिन चाहन्छु। ड्राइभरहरूले यसलाई ख्याल गर्नुहोला। हेर्दाखेरि सामान्य छ तर अति जरुरी। जीवन अमूल्य छ, किनभने जीवन मरेपछि फेरि पाइँदैन। त्यसकारण सुरक्षाका लागि ड्राइभ सेफली, ड्राइभ सेफली सबैको लागि हो यो। सधैँ चालकलाई लागु हुने safety first, safety first, safety first. र ध्यान दिनुभएकोमा धन्यवाद। यति नै हो। केही प्रश्न छ कि?
धन्यवाद।
Any question?
मैले नै सुरुमा मैले नै बोलेँ ल। दाजु बस्नु, म के अरे बसेर बोल्छु। सबैजना हाम्रो विष्णु दाई, उहाँ बेलायती सेनामा लामो समय सर्भिस गरेर क्याप्टन होइन, क्याप्टनको पदमा चाहिँ निवृत्त हुनुभयो। र उहाँसँग चाहिँ मैले के अरे म यो चुनावभन्दा अगाडि नै अभियानमा हुँदाखेरि अब विभिन्न सामाजिक सबै खालको अभियानमा चलाउँथेँ, खानेपानीदेखि लिएर सडकदेखि लिएर सुरक्षा सबै कुरा। र त्यतिखेर चाहिँ उहाँसँग भेट भयो हुँदाखेरि उहाँ चाहिँ म सेफ्टीको बारेमा, यो ड्राइभिङ सेफ्टीको बारेमा निकै धेरै उता सेनामा हुँदाखेरि पनि होइन, ब्रिटिस आर्मीमा हुँदाखेरि पनि उहाँले काम गर्नुभएको रहेछ। र उहाँले मेरो चाहिँ यस्तो यस्तो विषय हो र यो विषयमा मलाई प्रचार गर्नलाई सघाउनु भनेर भन्नुभयो। म चाहिँ नि अब यो यातायात व्यवसायीहरूलाई चाहिँ नि भेला गरेर उहाँहरूलाई चाहिँ यो ब्रिफिङ गराउनेदेखि लिएर हरेक कुरामा मैले उहाँलाई साथ दिँदै आएँ। पर्चाहरू पनि बाँडियो, म ताप्लेजुङसम्म बाँडेँ, एउटा लभ लेटर भनेर लेख्नु भएको थियो। सुरुमा चाहिँ त्यही अब यो क्रिस्चियन धर्मको पो हो कि भन्ने यस्तो के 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 थियो, त्यस्तै त्यस्तै थियो, तर भित्र चाहिँ त्यो थियो। कतिले चाहिँ पढेन, कतिले पढ्यो, राम्रै पनि आयो त्यसको प्रतिक्रिया। र अस्तिको दिन मैले उहाँलाई यो एउटा प्रेजेन्टेसन है हाम्रो चाहिँ ट्राफिक सरहरूसँग भेटौँ न त भनेर भनेको थिएँ, उहाँले बनाउनु भएको थियो, धन्यवाद थियो। के अरे यो विषयमा अब हामी सबैजना लागौँ होइन। जिल्ला ट्राफिक कार्यालयका इन्चार्ज जी पनि आउनु भएको छ, उहाँको स्टाफ लगायत हाम्रो सरहरू, अनि हाम्रो पछाडि अभियान चलाउनु हुने हाम्रो उपभोक्ता पनि, ए दुईजना, ए वडा अध्यक्षज्यूहरू पनि हुनुहुँदो रहेछ, ठिक छ। अब यसो गरौँ, यो तपाईँले जुन दिनुभएको कुरा अत्यन्तै व्यवहारिक छ, बुझ्न सरल होइन, र इफेक्टिभ पनि छ। अब यसलाई हामीले लागू गराउनुपर्छ। केही समस्याहरू छन्, त्यो समस्या छ भन्दैमा फेरि रुल्स फलो नगर्ने भन्नेतर्फ हामी जाँदै जाँदैनौँ होइन। एटलिस्ट म चाहिँ त्यो खालको छैन। हाम्रा देशमा चाहिँ अब के खालको चाहिँ हाम्रो अभ्यास हो त है भन्दाखेरि केही कुराहरू नबुझेको रहेछ। जस्तै अब हाइवेमा हेभी गाडी राइट लेनमा, अब विराटनगरै जाउँ भने अहिले राइट लेनमै कुदाइरहेको हुन्छ हेभी गाडी, हेभी ट्रक, अनि देब्रेबाट ओभरटेक गरिरहेको हुन्छ।
त्यो छ
त्यो चाहिँ मैले खुद देखिरहेको छु। र जुन दाहिनेतिर साइड दिँदाखेरि अब जस्तै म यहाँ जाँदैछु होइन, पछाडिकोले ओभरटेक गर्न खोजिरहेछ, मैले देखिरहेको छु मिररमा, अनि दाहिनेपट्टिको त्यो बाल्ने त्यो चाहिँ प्र्याक्टिकल्ली नै मैले पनि देखाएको छु, हामी सबैले देखेको होइन। त्यो चाहिँ भनेपछि गलत रहेछ भन्ने कुरा बुझियो है, त्यो बुझियो।
गलत हो, त्यो गलत, त्यो मोडिफाइड हो।
र अब यो कुरालाई चाहिँ नि अब हामीले अब मिडिया पनि हुन्छ व्यापक बनाउँ। र अब त्यो हर्न बजाउने कुरा यो चाहिँ सबभन्दा धेरै चाहिँ कहाँ बजाउँछ भन्दाखेरि माथि शिवधारादेखि माथि विराटसम्म जानेमा त्यो अझै गीतै हुन्छ त्यो हर्नमा होइन, परदेशी परदेशी जाना नहीं मुझे छोड्के मुझे छोड्के भन्ने त्यो बजिरहेको हुन्छ होइन। त्यसले चाहिँ त्यो त्यहाँ वन्यजन्तुहरूलाई है अब जुन हुन्छ नि, हामी सबै एउटै होइन नि त प्राणी त। जस्तै कुकुरलाई थोरै आवाजमा पनि उसको कान बेसरी ऊ हुन्छ अरे भन्ने छ, त्यस्तै कुनै प्राणीलाई त त्यसले त उ गर्ला, हामी त पचाइएला। त्यसले गर्दाखेरि वन्यजन्तुको लागिदेखि लिएर त्यो राम्रो नोइज पोल्युसन पनि राम्रो पनि भएन। त्यतातिर पनि हामीले हेर्नुपर्छ, त्यसको त्यो मिररहरू लगाएको छौँ होइन, त्यो चिज हो। र मैले हाम्रो ट्राफिक सरहरूबाट चाहिँ एउटा यहाँ मैले वातावरण शाखामा पनि भनिरहेको छु, सुधार हुनुपर्छ भन्ने कुरामा चाहिँ म अत्यन्तै धेरै लाग्ने मान्छे हो, अत्यन्तै रुचिका साथ। त्यसले गर्दाखेरि बारम्बारै भनिरहेको छु। अब यातायात व्यवसायीहरूसँग एक दिन भेटेर कुरा पनि गर्नुपर्छ। फोहोर अस्तिको शनिबार सोमबार भन्छु के अरे, अस्तिको उसमा चाहिँ गएको एक मङ्सिरमा ठुल्ठुलो टिप्परको 3 टिप्पर निस्क्यो अझै होइन, त्यहाँनिर फोहोर ल्याउन अझै तपाईँको चाहिँ नि गाडी पुगेन, त्यति धेरै फालेको छ कि पानीको बोतल के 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 केहरू। यो पनि हामीले चाहिँ कन्ट्रोल गर्नुपर्छ, त्यसमा हामीले उ गरौँ। र यात्रुले जहाँ पाए त्यहीँ होइन ऊ फाल्ने, अनि एउटा डस्टबिन चाहिँ उसमा हुनुपर्छ, डस्टबिन अथवा एक खालको व्यवस्थित झोला बोरा चाहिँ होइन व्यवसायीले त्यो गाडीवालाले राख्नुपर्छ भन्ने चिज हो।
अब यो सबै कुराहरू एकै दिनमा एकै छिनमा 2-4 महिनामा त गर्न सक्दैन, तर लागिरह्यो भने क्रमशः ग्रेजुअली हामी चेन्जहरू ल्याउन सक्छौँ भन्ने लाग्छ। र दाइलाई धन्यवाद दिन चाहन्छु। अब हाम्रो चाहिँ कस्तो छ भने ठुलो मिस्टेकहरू हामीले पहिल्यैदेखि गरिरहेछौँ र त्यो मिस्टेकलाई नै फेरि हामीले चाहिँ कल्चर बनाइरहेको छौँ। त्यो चाहिँ माल कल्चर हो, विकृति चाहिँ हो, त्यो संस्कृति नभएर। अब जस्तै हाम्रो बाटोहरू भनेको फुटपाथ बिनाको बाटो छ होइन, फुटपाथ सहितको बाटो भनेको यो र धनकुटे रोड यति मात्रै हो। र केही नयाँ बाटाहरू जुन हामी अहिले बनाइरहेको छौँ होइन, 50 फिटको जस्तै अब मङ्गलबारेदेखि लिएर माथि, अनि यो अहिले लाङ्गालीदेखि उता होइन, अनि यो बजारको एरियाहरूमा अब कतिपय ठाउँ, कतिपय त धेरै जसो ठाउँमा चाहिँ हाम्रो फुटपाथ छैन, बरु त्यहाँसम्म कम्पाउन्ड लगाउने होइन, अनि ड्रेनमाथि बरु स्ल्याब लगाएर त्यहाँ मुस्किलले हिँड्ने भन्ने किसिमको चाहिँ हाम्रो कन्सेप्ट छ होइन। त्यो कन्सेप्टलाई चेन्ज गर्नको लागि चाहिँ फेरि ठुलै सङ्घर्ष चाहिन्छ होइन। यो चाहिँ कुनै एउटा परिवर्तन ल्याउनु खोज्यो भने आइहाल्छ नि त समस्या, आन्दोलन हुने के हुने टाइपको होइन, राम्रै सोचिएको हुन्छ तर परिवर्तन चाहिँ मान्छेले अब नेपाली समाज अलिकति हामी कुनै छौँ, त्यसले गर्दाखेरि त्यो हुने। अनि अब जस्तै घुम्तीमा त होइन मजाले हुनुपर्छ नि त घुम्ने खालको। अब हाम्रो सार्प एङ्गलहरू छ, यस्तो छ होइन, घुम्तीमा यस्तो खालको छ, कम्पाउन्ड लगाएको छ, उसले छोड्दैछ त मरिगयो छोड्दैन, छोड भन्यो भने मुद्दा लगाउनु जान्छ होइन। अनि अदालतले स्टे अर्डर के के जारी गरिदिएपछि हामी पनि फेरि व्याख्या गर्नुपर्ने कानुनी बाध्यता हुन्छ होइन। अदालतले यस्तो भन्दैछ जेसुकै होस् भनेर सरकार अगाडि बढ्न मिल्दैन। अनि त्यो अदालतको स्टे अर्डर त्यो फैसला हुनको लागि 2 वर्ष लाग्छ है। अब हामी यहाँ 50 वर्षको लागि आएको भए त ठिकै हुन्थ्यो होइन, हाम्रो त समय तपाईँको घडीको काँटा सँगसँगै गइरहेछ नि त। अनि छिटो धेरै काम गरौँ भन्ने हाम्रो चाहना हुन्छ। स्टे अर्डरलाई अब जस्तै यही पनि होइन, यो 50 फिटको बनाउँ भनेको यो के चतर लाइनको बाटो आएकोदेखि भनेको पैसा पनि छुट्याउँछौँ प्रत्येक साल, अब स्टे अर्डर आएको आएकै गर्छ है।
छतारलाई।
यी चिजहरू छन्। बस पार्क बनाइयो, त्यहाँ पनि फेरि स्टे अर्डर आएको आएकै गर्छ। र म अब मिडिया मार्फत भन्न चाहन्छु, हामीले चाहिँ तपाईँको धरानलाई, अब धरानकै कुरा गरौँ, पुरै नेपालको त कुरा गर्नु सुहाउँदैन यतिखेर हामी धरानको प्रतिनिधि भइसकेपछि। अब धरानलाई सुव्यवस्थित बनाउने, बृहत बनाउने, व्यवस्थित बनाउने, ट्राफिकदेखि हरेक कुरामा हामी लागिरहेछौँ, अत्यन्तै सचेत र सक्रिय भएर लागिरहेछौँ। त्यस्ता कुराहरूमा यहाँहरूले पनि पिच्रिक मुद्दा नलाइदिनुहोस् होइन। त्यो मुद्दाले गर्दाखेरि अब हाम्रो सबै स्टे अर्डर आएपछि रोक्नुपर्ने हुन्छ होइन। अनि हामीलाई चाहिँ नि अब एक सालमा बनाउनु पर्ने बाटो 5 वर्ष लाग्न सक्छ, 5 सालमा बनाउने बाटो त्यसरी नै 25 वर्ष लाग्न सक्छ होइन। अनि 25 वर्ष देश पछाडि धकेलियो नि, यसरी बुझ्नुपर्ने हुन्छ। र अब ट्राफिक नियमहरू पालना गर्ने कुराहरूमा पनि अब जस्तै त्यो धनकुटे रोडमा बस्छु म, अब ट्र्याक्टर ड्याङ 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 कुदाउँछ, कहिले जेसिबी स्पिड हाँकिरहेको हुन्छ होइन। तिनीहरू त हेभी इक्विपमेन्ट्स हो नि त होइन, बिस्तारै कुदाउनु पर्ने हो। त्यो पनि हामीले ट्राफिकको तपाईँको चाहिँ नै होइन रुल्सलाई लगाउनुपर्छ, तर म्यान पावर जहिले सर्ट है, यो चाहिँ हाम्रो एक्सक्युजहरू क्या होइन, हामीसँग यस्तो छैन उस्तो छैन, यसले भन्दै जाँदै आएको। अब हामीले त्यहाँ पनि होइन अब के हुन्छ एउटा अब सल्लाह हामी गर्छौँ होइन, सल्लाह गरेर चाहिँ यो स्पिड लिमिटको बोर्डहरू लगाउने पनि छ, त्यो सिग्नलहरू लगाउने एक दुई ठाउँमा त लगाएको पनि छौँ, तर त्यो बुझ्दैन, हेर्दैन होइन, नहेर्ने संस्कृति त्यस्तै छ। अनि त्यसरी चाहिँ गइरहेको छ होइन। अब यहाँ जस्तै त्यो तपाईँले देखाउनु भएको छ त्यो के अरे सडकको त्यो कलर पनि लाउन सकियो होइन।
मोटरसाइकल
कलर लगाउनको लागि पनि तपाईँको छैन, अब त्यो हामीले इनामेलले यसो गर्न मिल्दैन रहेछ, त्यसको पनि फेरि त्यो फल्टै चाहिँदो रहेछ होइन, स्प्रे त्यो हिटिङ सहितको चाहिँदो रहेछ। त्यो सबै कुरा हामी गर्छौँ। तर बिस्तारै अब तपाईँ पनि लाग्नु पऱ्यो, एक दिन तपाईँ पनि त्यहाँ आएर भानुचोकमा पनि यसो उभिदिएर होइन, अन्त समय के छ कस्तो छ तपाईँको स्थिति, ट्राफिक हाम्रो सरहरूसँग कसरी गर्ने त्यो होइन, भएभरको सबै त्यहीँ छ, थुप्रै हामीले चेन्जेस चाहिँ ल्याएको छौँ, वान वेदेखि लिएर होइन त्यो पुतल लाइनदेखि लिएर हरेक कुरामा गरि चाहिँ रहेका छौँ। बेटर गर्ने कोसिस हाम्रो भरमग्दुर छ, त्यहाँ हामी यहाँ सुत्नलाई आएको होइन है, पब्लिकलाई हिजोभन्दा आज बेटर कसरी दिन सक्छौँ होइन, यातायातको म्यानेजमेन्टमा होस् या सर्भिस डेलिभरीमा होस् या होइन प्रशासनिक हरेक कुरामा कसरी बेटर दिन सक्छौँ भन्ने कुरामा हामी अत्यन्तै सचेत छौँ र सक्रिय पनि छौँ। तर तपाईँ जस्ता मान्छेहरूको साथ पनि चाहिन्छ। त्यो भानुचोकको त्यो टेम्पो सफारी कसरी हामीले व्यवस्थापन गर्ने होइन, यो पनि एउटा ठुलो आएकोदेखि तपाईँभन्दा अगाडिको हाम्रो के अरे सुभाष केसी सर, उहाँ अत्यन्तै सक्रिय रूपमा लाग्नुभयो होइन, त्योभन्दा अगाडिको तपाईँ पनि लागिराख्नु भएको छ इनफ्याक्ट। र कसरी बेटर बनाउन सक्छौँ होइन, यो सडक संस्कृति भन्छ होइन सुशासन, त्यो सडक सुशासन र सडक सुसंस्कृति कसरी सिकाउने हाम्रो चालकहरूलाई होइन, यसको बारेमा कहिले कहिले कार्यक्रमहरू राख्नु होइन, हामी सपोर्ट गर्छौँ। त्यो कुर्सी के होइन, यसो चाहिँ पानी एकछिन त्योहरू हामी गरिहाल्छौँ, ब्यानर स्यानर सबै गर्छौँ लाग्ने कुरा। अलिक बाक्लो खालको कार्यक्रम राख्नु होइन, टेम्पो चालकहरूलाई एक दिन तालिम दिउँ कि होइन, तपाईँले पनि जेनरल कुराहरू गर्नुहोस्, यता उहाँहरू पनि हुनुहुन्छ विषय विज्ञ नभइकन त्यो कारको फुल त्यसै आएको होइन होइन, फलोअप चाहिँ गरि नै राख्नुपर्ने हो क्या होइन। त्यो प्रत्येक दिन विद्यालय गएकै किसिमले पेरियोडिकल्ली वर्षमा कतिवटा तालिम राख्ने होइन, प्रशिक्षण कतिवटा राख्ने, त्यो निर्णय गरेर जाउँ। त्यो त ठुलो खर्च आउँदैन त्यसमा, हामी सपोर्ट गरिहाल्छौँ होइन। र ड्राइभरहरूलाई चाहिँ हामीले शिक्षित बनाउनु पर्यो। यो सबै कुरा त ड्राइभरसँगै सबै सम्बन्धित कुरा भयो होइन, यो रुल्स फलो गर्ने नगर्ने भन्ने। अब राज्यको पनि हाम्रो दायित्व छ कि ड्राइभरलाई सुरक्षाको सम्बन्धी होइन चाहिँ भनौँ न दुर्घटना नहोस् भन्न सम्बन्धी तालिमहरू दिने हाम्रो पनि दायित्व हो, हामी म्यानेज गर्छौँ र त्यसरी जाउँ होइन। केही मटेरियल्स, रिडिङ मटेरियल्स प्रिन्ट गर्नुपर्छ भने त्यसमा पनि हामी ओके छौँ होइन, र यसरी जाउँ, म चाहिँ त्यो भन्छु है।
अच्छा, यो मेयर साहबले भन्नुभएको कुरा जायज छ। अब प्रोग्रेसिभ माइन्ड छ मेयर साहबको। मलाई लाग्छ यो समस्या चाहिँ समस्याको स्रोत चाहिँ यातायात विभाग नै हो। त्यहाँ उनीहरूले राम्रो खालको ट्रेनिङ दिएर राम्रो खालको टेस्टिङ नदिइकन चालक प्रमाणपत्र दिएर पठाएपछि त त्यो त समस्या त त्यहीँदेखि आउँदैछ नि त। हामी यहाँ सुधार्नु कोसिस गरे गरेकै उनीहरूले समस्या छोडेको छोडेकै यस्तो हुन्छ। र हामीले के भन्यो भने यो 65-66 सालतिर त्यहाँनिर यो ट्राफिकको विषयमा धेरै ज्ञान भएको, अनुभव भएको अफसरहरू लगेर हामीले काठमाडौँको ट्राफिक डिभिजनमा महाशाखामा गयौँ र ल हामी सुधार्नु माग्छौँ हाम्रो देशको ट्राफिक, यो भएन यस्तो, यो भद्रगोल के हो, लाज लाग्दैन हामी तपाईँहरूलाई, ल गर्नुपर्छ भनेर भन्दाखेरि पहिला विनोद सिंह हुनुहुन्थ्यो त्यहाँ। विनोद सिंहले व्यवस्था गर्नुभयो। उहाँको एसिस्टेन्ट चाहिँ एसएसपी जगतबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई ब्रिफ गरेर पठाउनु भन्ने त्यतिकै टारियो। पछि फेरि गयो, पछि गणेश राज राईजी हुनुहुन्थ्यो, उहाँले सुन्नुभयो, सुनेर उहाँको अफसरलाई सेमिनार एकपटक गराइदिनु हामीले गऱ्यौँ। तर त्यतिले मात्रै त पुगेन। अनि हामीले के भनेको थियो भने ल ध्यान दिएन, रुचि राखेन पोलिटिसियनहरूले, पावर त पोलिटिसियनको पनि हुन्छ, इलेक्सन जितेर गएपछि त अफिसियल त उनीहरूले सबै नियम कानुन भनौँ देशको अधिपति त उनीहरू हुन्छ, उनीहरूले सुन्नै सुनेन। धेरैलाई मैले भेटेँ। अनि मैले त्यहाँनिर ट्राफिक डिभिजनले के भनेको थिएँ भने यसो गरौँ न, यो चाहिँ होस् हाम्रो यो समस्या तपाईँको मात्रै होइन, मेरो पनि हो, सबैको समस्या हो। यस कारणले समस्या कसरी समाधान गर्न सकिन्छ खोजौँ न। खोज्दाखेरि के भन्यो भने मैले ल यो एक्सपर्टिजहरू छ हरेक विकास डेभलपमेन्ट जोनमा होइन, विकास क्षेत्रमा चाहिँ 5-5 जना डिप्लोय गरौँ, यो ज्ञान भएको मान्छेहरू, यो जुन चाहिँ यो युनिभर्सल रुल्समा चाहिँ 30 वर्ष 32 वर्ष एक्सपर्टिज अनुभव गरेर फर्किएको छ उनीहरूलाई चाहिँ 5-5 जना डिप्लोय गरौँ र त्यो टेस्टिङ चाहिँ यिनीहरूलाई लिनु गरौँ 5 वर्षको लागि कन्ट्र्याक्टमा ल्याउँ यिनीहरूलाई। म पनि हामीलाई दिनुहोस् दर्जा, डिआइजीदेखि माथि दिनुहोस्, के हराउनु छ र त्यो 15 जना 25 जना मान्छेलाई, यत्रो देशको यत्रो ठुलो काम हामीलाई दिनुहोस् 5 वर्षको लागि। किन त्यो लाइसेन्स 5 वर्षको हुन्छ, फेरि इस्यु गरेपछि 5 वर्षमा त्यो टर्नओभर हुन्छ। 5 इयर्स चाहिँ रिन्यू गर्नु आउनेलाई पनि टेस्ट अनि नयाँ लाइसेन्स लिन आउनुलाई पनि टेस्ट, 5 वर्षमा त सबै टर्न ओभर भन्छ नि त, 5 वर्ष पछाडि हामी छोड्छौँ दिनुहोस् भनेको, कहाँ दिन्छ र यिनीहरूले, यो यातायात लिँदैन नि तिनीहरूले भन्यो हो।
सही कुरा।
अनि त्यसो गरेको के त त्यो एक्सर्भिसम्यानहरूलाई उनीहरूलाई, किनभने सानो दर्जा लगायो भने त टेर्दैन नि त। जस्तै मैले एसएसपी लगाएर मैले काम गरेँ भने डिआइजीले त ए एसएसपी भनिहाल्छ, यसो गर त्यहाँ मेरो मान्छे आउँदैछ त्यहाँ दे भनिहाल्छ। त्यस कारण ठुलो दर्जा लाउनु जरुरी छ भन्ने भनेको थिएँ क्या हामीले। नो इन्ट्रेस्ट, उनीहरूले किनभने उद्देश्य भएन क्या।
ठिकै छ, हजुर ठिकै छ दाजु। अहिले हामी इन्फर्मली गरौँ होइन, केही यहाँको पनि छ भने, किनभने माथि फेरि भिड भइराखेको होला, पब्लिकको अब के गर्ने, कुरा नसुने नहुने होइन, यस्तै छ। केही यहाँको पनि छ भने कुनै एउटा के अरे अब हामी उसमा होइन, केही समयपछि केही दिन पछाडि चाहिँ त्यो एउटा चालकहरूको तालिम राखौँ, अनि सरहरूले पनि आफ्नो कुराहरू सुनाइदिनु भयो है।
भन्ने कुरा मेयर सरले भनिरहनु भएको छ, मैले पनि धेरै सिक्ने मौका पाएँ सरबाट।
हजुर
एउटा मेन लेन अनुशासन सम्बन्धी र यो ट्राफिक सिग्नल सम्बन्धी हजुर हामीले मिलेर कुनै निश्चित ठाउँमा चाहिँ यो हाम्रो सवारी चालक मित्रहरूलाई ब्रिफिङ गर्नै पर्नेछ।
हजुर,
अनि अर्को कुरा यो ड्राइभिङ चाहिँ एउटा हजुरले त्यो कन्फ्युजनको पार्ट भन्नुभयो नि हजुरको, हामीले त हाम्रो लागि हामी लेफ्ट जाँदैछौँ भनेर बाल्नुपर्ने हो, त्यो राइट बाल्छ, त्यो राइट बालेर हामी पनि कन्फ्युज पर्छौँ कहिलेकाहीँ। त्यो कुराहरूमा पनि यहाँलाई भन्नुपर्ने छ सवारी चालक मित्रहरूलाई, हो मोडिफाई गर्नु हुँदैन।
त्यो मोडिफाई गर्नु हुँदैन त्यसरी क्या, तिनीहरूले गरिरहेछ नि।
अर्को अब मेन इफेक्टिभ चाहिँ हजुर हामी मिलेर एकचोटि सवारी चालकहरूलाई अनुशिक्षण चाहिँ दिनुपर्छ, यसो क्लास दिनुपर्छ, त्यसरी चाहिँ प्रभावकारी।
दिनै पर्छ
ठिक छ, म
त्यो चालकहरू, सबै चालकलाई धरानमा हुने सबै चालकलाई दिनुपर्छ होइन। त्यसलाई चाहिँ स्केड्युल कसरी मिलाउने भन्ने हो। अब यो केही कार्यक्रम त हुँदैन होइन,
दिनु त दिने, तर एटेन्डेन्स भएपछि त्यो मान्छेलाई एक दुईवटा टेस्ट पनि त लिनु पऱ्यो नि होइन।
दिने
त्यो टेस्ट पास गर्यो भने उसलाई एउटा प्रमाण त दिनु पऱ्यो, नत्र भने को मिल्यो को मिलेन होइन।
कार्यक्रममा आएको भन्ने
तर यसमा चाहिँ नि हामी इन्भल्भ भयो भने चाहिँ उहाँहरूको क्षेत्रमा अलिकति हस्तक्षेप गरे जस्तो देख्छ कि उहाँ
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
त्यस्तो लिनु हुँदैन हामीले।
अहिले त नगर प्रहरी होइन, नगरपालिका, ट्राफिक प्रहरी, हामी तपाईँ जस्तो चाहिँ विषय विज्ञ, अब तपाईँलाई विज्ञ नै भन्नुपर्छ होइन, नत्र यत्रो धेरै यो के अरे प्रेजेन्टेसन बनाउन सक्नुहुन्न थियो है।
हिसाबले लिनु हुँदैन, हामीले संयुक्त रूपमा
तपाईँ जस्तो मान्छे सबै मिलेर सहयोग गर्नु पऱ्यो नि सरकारलाई, हामीलाई होइन, त्यो हो नि।
होइन गर्ने गर्ने त्यो त गर्ने नि। म त उहिलेदेखि त यो त 15-16 वर्ष भइसक्यो गरेको, कोसिस गरेको, कुदेको कुदेको, कसले सुन्दैन।
ड्राइभरहरूलाई यो नसुनेको काम नसुनेको क्या हुनै पर्छ।
तपाईँलाई थाहा छ, यहाँ आएपछि मैले तपाईँको साथ दिएँ।
तपाईँहरूलाई
होइन, यस्तो छ कि मैले सुनेँ त, तर के हुन्छ भने अब यस्तो यस्तो हुन्छ कि अब यो चाहिँ कस्तो हुन्छ भने नि, अब मेरो काम गराइ चाहिँ कस्तो हुन्छ भने अब मैले एउटै मात्रै विषय हेर्नु मिल्दैन होइन, भएभरको विषय दृश्य अदृश्य विषय सबै हेर्नुपर्छ।
गर्ने।
त्यसले गर्दाखेरि अब तपाईँ यो विषयमा इन्ट्रेस्ट लिएर तपाईँले ल्याउनुहोस् न कुराहरू होइन, त्यसलाई ओके भनिदिने त मेरो काम छँदैछ त, म गरिहाल्छु होइन। राम्रो काम छ नि नगर्नु भन्छु त म जस्तो मान्छेले होइन, भन्दै भन्दिनँ, अनि त्यसमा चाहिँ लाग्ने हो कि
यति नै हो, बेसिक यति नै हो, यति गरे पनि पुग्छ।
हो।
जुन मैले देखाएँ नि अब
ल
बुझ्यो भने त बुझिहाल्यो नि, बुझिदिनु चाहिँ पर्यो।
निटी यहाँ हाम्रो
बुझ्छ होइन, एकैचोटि सबैले बुझ्दैन, 100मा 10जनाले 15जनाले यसरी सङ्ख्या बढ्दै जान्छ क्या, कहाँ एकैचोटि त बुझ्छ त फेरि।
यहाँ मेरो साथीहरू उहाँहरू त्यही सर्भिसमा त्यही प्रोफेसनमा गरेर आउनु भएको हो।
हो ल, ए ल एउटा टिम
उहाँहरूलाई पनि अहिले मेयर साहबको मुखबाटै उहाँहरूलाई पनि रिक्वेस्ट अहिले।
ल हुन्छ। यहाँहरू अहिले के अरे मेरो माथि आउनुहोस् कि, म यहाँको पनि नम्बर लिइराख्छु, अनि कुनै दिन एउटा व्यवस्थित उ गरेर अगाडि जाउँ न त। ल ल यति भन्न चाहेँ।
हजुर
अहिले म निस्किन्छु दाजु, ल हस्, thank you so much है।
ल मेयर साहब धेरै धन्यवाद, उपमेयर साहब धेरै धन्यवाद, इन्सपेक्टर साहब, ट्राफिकको
हामीले थुप्रै कुरा सिक्यौँ दाइ, थुप्रै कुरा सिक्यौँ है।
धेरै कुरा सिक्यो।
उहाँहरूलाई सिक्नुहरू।